अध्याय 10 शीर्षक परमप्रभुले यहूदाको वास्ता गर्नुहुनेछ। वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग। परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानी झैँ झरी पठाई वर्षाइदिनुहुन्छ। हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। मूर्तिहरू छलका कुरा बोल्छन् र मन्त्रतन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्छन् र झुटा सपनाहरू बताउँछन्। तिनीहरू व्यर्थमा सान्त्वना दिन्छन्। यसैकारण गोठालोको कमीले गर्दा अत्याचारमा परेका भेडाझैँ मानिसहरू बरालिन्छन्। मेरो रिस गोठालाहरूमाथि पर्छ। म अगुवाहरूलाई दण्ड दिनेछु, किनकि सर्वशक्तिमान परमप्रभुले आफ्नो बगाल यहूदाको घरानालाई हेरविचार गर्नुहुनेछ र तिनीहरूलाई लडाईँको अहङ्कारी घोडाझैँ बनाउनुहुनेछ। यहूदाबाट कुने ढुङ्गो, त्यसबाट पालको किला, त्यसबाट लडाईँको धनु र त्यसैबाट हरेक शासक निस्कनेछन्। तिनीहरू साथसाथै लडाईँमा आफ्ना शत्रुहरूलाई गल्लीको हिलोमा कुल्चीमिल्ची गर्ने शक्तिशाली मानिसझैँ हुनेछन्, किनभने परमप्रभु तिनीहरूसँग हुनुहुनेछ। तिनीहरूले लडाईँ गर्नेछन् र घोडामा सवार हुनेहरूलाई पराजय गर्नेछन्। म यहूदाको घरानालाई बलियो पार्नेछु र योसेफको घरानालाई बचाउनेछु। म तिनीहरूको पुनर्स्थापना गर्नेछु, किनभने म तिनीहरूमाथि टिठाउनेछु। मैले तिनीहरूलाई इन्कार नगरे झैँ तिनीहरू हुनेछन्, किनभने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ र म तिनीहरूलाई उत्तर दिनेछु। एफ्राइमीहरू चाहिँ शक्तिशाली हुनेछन् र दाखमद्य खाएर खुसी भएझैँ तिनीहरूका हृदय हुनेछन्। तिनीहरूका छोराछोरीहरूले त्यो देखेर रमाहट गर्नेछन्। तिनीहरूका हृदय परमप्रभुमा रमाउनेछन्। म तिनीहरूलाई इसाराले बोलाएर भित्र जम्मा गर्नेछु। म निश्चय नै मोल तिरेर तिनीहरूलाई छुटाउनेछु। तिनीहरू अघि जस्तै सङ्ख्यामा धेरै हुनेछन्। मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा तितरबितर पारे तापनि टाढा टाढा देशहरूमा तिनीहरूले मेरो सम्झना गर्नेछन्। तिनीहरू र तिनीहरूका छोराछोरीहरू बाँच्नेछन् र फर्कनेछन्। म तिनीहरूलाई मिश्र देशदेखि फर्काएर ल्याउनेछु र अश्शूर देशबाट तिनीहरूलाई भेला गर्नेछु। तिनीहरूलाई गिलाद र लेबनान देशहरूमा ल्याउनेछु र तिनीहरूलाई त्यहाँ यथेष्ट ठाउँ हुँदैन। तिनीहरू दुःखको सागरबाट पार हुनेछन्, त्यसका छालहरू साम्य हुनेछन् र नील नदीका सबै गहिरा गहिरा ठाउँहरू सुक्दै जानेछन्। अश्शूरको अहङ्कार झारिनेछ र मिश्रको राजदण्ड बितेर जानेछ। म तिनीहरूलाई परमप्रभुमा सामर्थी तुल्याउनेछु र तिनीहरू उहाँकै नाउँमा हिँडडुल गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। आमेन।